नमस्कार, कार्यक्रम कोटिहोम विशेषमा यहाँलाई स्वागत छ। म प्रकाश। कार्यक्रम कोटिहोम विशेषको आयोजना श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाले गरेको हो। र कार्यक्रम यो कोटिहोम विशेषमा हामीले विभिन्न धार्मिक स्थलमा जान्छौँ, विभिन्न शक्तिपीठमा जान्छौँ र त्यहाँ रहनुभएका भक्तजनसँग कुराकानी गर्छौँ। र कोटिहोमको बारेमा यदि उहाँलाई थाहा छैन भने, विशेष गरी अहिले गायत्री कोटिहोम भनौँ, गायत्री कोटिहोमको बारेमा उहाँलाई जानकारी छैन भने हामीले उहाँलाई जानकारी पनि दिलाउने प्रयास गर्छौँ। र सँगसँगै उहाँलाई जानकारी छ भने पनि हामीले एकचोटि कोटिहोममा आउन उहाँलाई अनुरोध गर्छौँ। र धेरैजसो श्रद्धालु भक्तजनसँग कुराकानी गर्दा हामीले विगतका दिनहरूमा पनि समय मिलेसम्म चाहिँ हामी त्यहाँ जाने भन्ने कुरा पनि गर्दै आइरहनु भएको छ। र आज हामी यस कार्यक्रम कोटिहोम विशेषको लागि पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित पुम्दीकोट मन्दिरमा उपस्थित भइसकेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित श्री सदाशिवजी सिद्धेश्वर हरिहर परिसर भूमिमा पनि यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको छ। र त्यहाँ पक्कै पनि तपाईँ जानुहोला र आफ्नो मनलाई आनन्दमय गराउने प्रयास गर्नुहोला। र यहाँ भन्ने गरिन्छ, युगमा एकपटक हुने कोटिहोम रहेको छ, यो पटक भयो, अब आगामी दिनमा हुन्छ हुँदैन कसैलाई पनि थाहा छैन भनेर पनि भन्ने गरिन्छ। त्यही भएर आफ्नो समयको सदुपयोग गरेर आफ्नो सपरिवार, साथीभाइ, इष्टमित्र सबैसँग समय मिल्यो भने त्यहाँ एकपटक जानुहुन पनि हामी अनुरोध गर्छौँ। र आजको यस कार्यक्रमलाई हामी सुरुवात गर्न चाहन्छौँ। हेरौँ आजको हाम्रो पहिलो अतिथि को हुनुहुन्छ त। यस कोटिहोम विशेष कार्यक्रममा आज हामी पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित पुम्दीकोट मन्दिरमा आइसकेका छौँ। र यहाँ आइसकेर विभिन्न श्रद्धालु भक्तजनहरूसँग कुराकानी गर्ने क्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम काशीका पराजुली,
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? यता
मालेपाटन मेरो घर।
पोखरै बस्नुहुन्छ।
हजुर
अनि आज यो पुम्दीकोट भनेर भन्छौँ आउनु भएको छ, कुनै विशेष कारणवश अथवा घुमघामको लागि हो अथवा के को लागि?
हजुर, हामी घुमघामको लागि
अनि जस्तै पुम्दीकोट आइरहँदाखेरि यहाँबाट प्रवेश गर्दाखेरि कस्तो किसिमको अनुभूति हुँदो रहेछ?
यहाँ आउँदाखेरि एकदम आनन्द है। तल हेऱ्यो फेवाताल, यताउता डाँडा काँडा होइन, सुन्दर शिवको मूर्ति, पारी देवीको मन्दिर, यताउता सबै देख्दा मन एकदम आनन्द हुने के। त्यहाँबाट उकालो चढेर आएको थकान पनि मर्ने के यहाँ आउँदाखेरि।
जस्तै यो यहाँ चाहिँ पहिलो पटक हुनुहुन्छ अथवा पटक पटक आइराख्नु भएको छ
नै म त धेरै पटक आइसकेँ, 5-7 पटक नै आइसकेँ यस्तै घुम्न आउने।
घुम्न आउने? जस्तै यो विशेष गरी यो कार्यक्रम कोटिहोम विशेष भएको हुनाले अहिले बिरौटा स्थित कोटिहोम सञ्चालन भइरहेको छ भन्ने कुरामा यहाँ कतिको जानकार हुनुहुन्छ?
थोरै त्यहाँ गएको चाहिँ छैन, जानकारी चाहिँ छ, यताउता हिँड्दा चाहिँ देखिरहेको छु, गएको छैन, अब जाने चाहिँ सोचमा छौँ।
जाने चाहिँ योजना बनाउनु भएकै छ होइन?
हजुर हजुर
जस्तै तपाईँ यता कोटिहोम विशेष गरी वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म सञ्चालन हुने कुरा छ, त समय मिल्यो भने पक्कै पनि जानुहोला।
हजुर, समय मिल्यो भने हामी सब परिवार, मेरो फ्यामिलीहरू सबै आएको छौँ, जाने एकदम प्लानमा छौँ।
जस्तै यो पोखरामा तपाईँ यो आजको यो समय, आजको दिन पुम्दीकोट बाहेक अरू अन्त कतै जाने योजना छ के छ?
हजुर, हामी पहिला त तालबाराही मन्दिर गयौँ, अनि अब यहाँ पुम्दीकोट आछौँ, अब म्युजियमतिर जान्छौँ, अनि बेलुका कोटिहोममा जाने प्लान छ।
पक्कै पनि यहाँको जुन योजना बनाउनु भएको छ सबै एकदम राम्रोसँग सम्पन्न होस्। र हाम्रो यो कार्यक्रम विशेष गरी श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको आयोजनामा गरिरहेका छौँ। र हामीले यसरी कुराकानी गर्छौँ र कुराकानी गरिसकेपछि हामीलाई श्री मानव सेवा फाउन्डेसन नेपालले रुद्राक्षको माला उपलब्ध गराएको छ। पक्कै पनि हामीले यो माला यहाँलाई पनि उपलब्ध गराउँछौँ, पक्कै पनि स्वीकार गरिदिनु होला। हस्, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
नै ठिक छ, एकदम खुसी छौँ, रमाइलो छ यहाँ पोखराको। यता बाहिरबाट आउने पर्यटकहरू पनि आउनु होला, घुमिदिनु होला, साथै हाम्रो त्यो चलेको कोटिहोमा पनि जानु होला होइन। पुम्दीकोट भयो, फेवाताल भयो, बाराही मन्दिर यताउता सबै घुमिदिनु होला, तपाईँहरूलाई स्वागत छ। अरू त खासै के भनौँ र।
हुन्छ, यसो हिँडिराख्नु भएको थियो, हामीले बोलायौँ, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। कोटिहोम विशेष कार्यक्रम दौरानमा हामी पुम्दीकोट मन्दिरमा आइसकेका छौँ र आइरहँदा फेरि एकजना स्थानीय बुबासँग हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँलाई यहाँ एउटा व्यवसाय पनि सञ्चालन गरेर बसिराख्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ बुवा यहाँलाई।
हस्, नमस्कार।
बुवाको शुभ नाम?
मेरो नाम प्रजापति बराल, म यहीँको बासिन्दा हुँ,
स्थानीय बासिन्दा हुनुहुन्छ है।
स्थानीय बासिन्दा हो।
अनि जस्तै यहाँ पुम्दीकोटमा धेरै दर्शनार्थीहरू आउनु पनि भएको छ होइन, जस्तो तपाईँको यहाँ व्यवसाय पनि गरेर बस्नु भएको रहेछ। अनि यहाँ गरिरहँदा फेरि पुम्दीकोटमा आउने दर्शकहरूले के भन्नुहुन्छ दर्शनार्थीहरूले?
होइन, उहाँहरू अब धेरै राम्रो रहेछ भन्नु नै भएको छ। अब यहाँ यस्तो विकट ठाउँमा यस्तो बनाएर तपाईँहरूले धेरै राम्रो गर्नुभयो रहेछ भनेर यहाँको स्थानीयहरूलाई, यहाँको अब यो निर्माण सम्बन्धी समितिहरूलाई उहाँहरूले धन्यवाद दिनुभएको छ। र उहाँहरू अब यो यहाँ मन्दिर मात्र नभइकन यहाँको यो प्राकृतिक अरू सौन्दर्य पनि, हिमाल लगायतका पोखरा भ्याली लगायतका सबै कुरा गर्नाले अब यहाँ रातिको नाइट भिजन हेर्नको लागि पनि यहाँ अहिले दिनमा मात्र नभइकन दर्शनार्थीहरू अथवा अब यो अवलोकनकर्ताहरू यहाँ रातिमा पनि आउने प्रक्रिया बढेको छ।
जस्तै बुवा, तपाईँ त यहाँ अब स्थानीय रूपमा हुनुहुन्छ, धेरै पहिलादेखि नै यहाँ बसोबास गर्दै पनि आइरहनु भएको छ। यो पुम्दीकोट जुन मन्दिर निर्माण हुनुमा जुन सुरुवाती कालमा यो यसको अवस्था कस्तो थियो, कसरी सुरुवात भयो, यसमा केही जानकारी पक्कै पनि यहाँलाई छँदैछ, थोरै जानकारी गराइदिनुहोस् न।
होइन, हाम्रो यहाँ सानो महादेवको मन्दिर छँदै थियो परम्परादेखि नै। अब त्यसमा तिजमा एउटा जात्रा लाग्थ्यो र अब यहाँ हामीले नवदुर्गा सुरु भएदेखि त कार्तिक महिनाभरि त्यसमा नियमित पूजा हुन्थ्यो। त्यो चाहिँ नि के को लागि भन्दाखेरि खेतीबालीको लागि असिना नपरोस् भन्नाको हेतुले अब पहिला ओली राख्ने भन्ने चलन पनि हुन्थ्यो। यता कालाबाङतिर ओली पनि बस्थे, तर यहाँ हामीले यहीँ हाम्रो यो यिनै भूमे मन्दिरमै बिहान बेलुका शङ्ख घण्टा बजाउने, धुप हाल्ने, पाठ पूजा गर्ने गरेर कार्तिक महिनाभरि त्यसरी बिताइन्थ्यो। र यसमा मन्दिर पहिल्यैदेखि त थियो, सानो थियो र त्यसलाई चाहिँ नि पछि अब हाम्रो यहाँको स्थानीयहरूबाट अब एउटा टावर जस्तो बनाऊँ, पर्यटन विकासको लागि एउटा टावर बनाऊँ भनेर पहिला सानो टिनको छाना भएको मात्रै बनाइएको थियो, त्यो हावाले उडाएर लयो। त्यसपछि फेरि अर्को टावर भयो। अहिले चाहिँ त्यो टावर अब यो डम्बरुले ढाकिएको छ। त्यो टावर तिन तले छ, तर अहिले त्यो डम्बरुले ढाकिएको छ। त्यसमा चाहिँ नि ढोका पनि राखिएको छ। अब त्यो भोलि अब समयअनुसार त्यसलाई कसरी खोल्न पनि सकिन्छ।
जस्तै बुवा, यहाँ पहिला पनि मन्दिर रहेछ भन्ने कुरा पनि जानकारी पाइयो। त्यो बेला चाहिँ मन्दिर हुँदाखेरि कतिको दर्शनार्थीहरू कतिको आउनुहुन्थ्यो, कति के हुन्थ्यो, अथवा स्थानीय रूपमा मात्रै स्थानीय बासिन्दा आउनुहुन्थ्यो कि के हुन्थ्यो?
यो खास अब यो पुम्दी भुम्दीवासीहरू अब एक किसिमले भन्नुपर्दाखेरि तिजमा, प्रत्येक तिजमा यहाँ जात्रा लाग्थ्यो र त्यही जात्रामा बढी आउनुहुन्थ्यो। अघि पछि त अब त्यति उही हेर्नको लागि त्यसरी आउने क्रम त जारी नै हुन्थ्यो।
जस्तै अहिले त बाटोघाटो पनि राम्रै बनेको छ, विशेष गरी अब भारतीय पर्यटकहरूको पनि धेरै घुइँचो पनि देख्न सक्छौँ। अनि यो हेर्दाखेरि पहिला यस्तो अवस्था थियो, अहिले सबैजना घुम्न आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, आनन्द लिनुहुन्छ। यो सबै तपाईँले आफ्नै जुन देखिरहँदाखेरि कस्तो किसिमको महसुस हुन्छ बुवा?
होइन, अब मान्छेले केही न केही गरेदेखि हुने रहेछ भन्ने चाहिँ नि फिल हुन्छ। र त्यसमा जस अहिले अब भारतीयहरू ठुलो सङ्ख्यामा छन् भने अरू विदेशीहरू पनि, अरू फरेनरहरू पनि, युरोपियन, अमेरिकन सबै विदेशीहरू पनि अहिले चाहिँ नि यसको यहाँ आउने क्रम चाहिँ नि बढ्दो रूपमा गइराखेको छ।
जस्तै बुवा, हाम्रो कार्यक्रम विशेष गरी कोटिहोम विशेष छ, जुन यहाँलाई पक्कै पनि जानकार छ होला। पोखराको बिरौटा जुन वडा नम्बर 17 पर्छ, त्यहाँ चाहिँ कोटिहोम गायत्री कोटिहोम सञ्चालन भइरहेको कुरामा यहाँ कतिको जानकार हुनुहुन्छ बुवा?
त्यसमा म त्यति धेरै त अब जानकारै अनभिज्ञ नै त भइनँ। अब त्यो सुन्ने उसमा पनि आएको छ। अब त्यहाँ एक दिन अब त्यहाँ जाने पनि प्लान बनाएको छु।
जस्तै बुवा, यो कोटिहोम भन्दाखेरि हामीले त हामी पुस्ताकाले त्यति साह्रै कोटिहोम भन्ने अब थाहा पनि थिएन, यो नभएको भए सायद हामीलाई थाहा पनि हुन्थेन होला। यो कोटिहोमको विशेषता चाहिँ के हुँदो रहेछ बुवा, के हो?
अब यसले अब यो हामी कोटी होम भनेपछि हामीले त्यहाँ चाहिने केही सामानहरू आगोमा जलाउने नै हो होम भनेको, तर अन्य अरू वायु प्रदूषण हुने जस्तो कोटी होमले चाहिँ नि हुँदैन। कोटी होममा चाहिँ नि त्यसको आफ्नै अब त्यो घिउ तेलबाट मिलाएर उ गरिएको हुनाले यसले अब परम्परादेखि नै हामीहरूको होम हाल्ने चलन।
हुन्छ बुवा, अब समय मिल्यो भने पक्कै पनि जानुहुन्छ नि तपाईँ। अब यसै वैशाख 17देखि जेठ 26 गतेसम्म त्यहाँ कोटिहोम सञ्चालन हुनेछ र त्यहाँ पक्कै तपाईँ जानुहोला, त्यहाँ साथीभाइसँग जानुहुन्छ होला र हामीलाई कोटिहोमको बारेमा पनि केही जानकारी गराइदिनु भयो, सँगसँगै पुम्दीकोटको बारेमा पनि जानकारी गराइदिनु भयो। र विशेष गरी यो कार्यक्रम हामीले श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको सह आयोजनामा भइरहेको छ। हामीलाई श्री मानव सेवा फाउन्डेसनले चाहिँ यो उपहार हामीलाई वितरण पक्कै नै गरेको छ। यो हामीले चाहिँ तपाईँलाई उपलब्ध गराउँछौँ, पक्कै पनि स्वीकार गर्नुहोला बुवा। हस्
हस्, धन्यवाद।
हस् हस्। अनि बुवा अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, अब त्यति नै हो। अब यो चाहिँ नि अब यस्तै प्रचार प्रसार हुँदै गएपछि यसमा चाहिँ नि अरू बढी टेवा मिल्ने किसिमले चाहिँ नि तपाईँहरूले मिडियामा हालिदिनु होला। त्यति नै हो। हस्, धन्यवाद।
यसो कोटिहोम विशेष कार्यक्रममा हामी पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित पुम्दीकोट मन्दिरमा उपस्थित भइसकेका छौँ। हामी एकजना श्रद्धालु भक्तजनसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो हेमप्रसाद ढकाल,
यहाँ चाहिँ बसोबास कता नि?
मेरो चितवन पर्सा।
अनि यहाँ पोखरा चाहिँ के को सिलसिलामा आउनुभएको?
हामी सानो किसान भ्रमणमा आएका हौँ, यहाँ शिवको दर्शन गरौँ भनेर है।
अनि यहाँ चाहिँ पहिलोपटक आउनुभएको हो कि कस्तो है?
पहिलोपटक हो हजुर।
पहिलोपटक आइरहँदाखेरि यो मन्दिर हेर्दाखेरि कस्तो किसिमको अनुभूति हुँदो रहेछ?
एकदम राम्रो छ, एकदम सफा पनि छ, राम्रो छ, व्यवस्थित पनि छ, धेरै धेरै खुसी लागेको छ।
भनेपछि यो मन्दिरको लागि चाहिँ यस्तो गरिदिन पाए हुन्थ्यो, यस्तो गर्दै गए अझै राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
अरू त केही छैन, तर यो मन्दिरको आसपास लागु पदार्थको चाहिँ कारोबार नगरिदिए हुन्थ्यो है, त्यति मात्रै हो
त्यो चाहिँ तपाईँलाई चाहिँ अलिकति अनुभूति चाहिँ गर्नुभएको छ।
हजुर।
जस्तै अहिले पोखरा 17मा कोटिहोम पनि सञ्चालन भइरहेको छ, यो कोटिहोमको बारेमा यहाँ कतिको जानकार हुनुहुन्छ?
त्यहाँ त म प्रवेश त गरेको छैन, तर अब राम्रो हो, मान्छेलाई जानकारी हुन्छ।
जानकार हुनुहुन्छ?
दसतिर भड्किनुभन्दा होइन, आफ्नो एउटा चाहिँ परमार्थ पनि, आस्था पनि, स्वार्थ पनि सबैमा मिल्ने कुरा हो त्यो।
जस्तै यो आज पहिलोपटक आउनुभएको छ घुम्नको लागि, अब आगामी दिनमा आफ्नो सहपरिवारसँग विशेष गरी त्यस्तो आउने योजना कतिको बनाउनु भएको छ?
सोच त राखेको छ, तर योजना चाहिँ बनाइहालेको छैन। अब योजना बन्नलाई टाइम लाग्छ। परिवारहरू छरिएर बसेका छन्, कोही विदेश छन्, कोही नेपालमा छन्, सबै जम्मा भएको बेलामा एकचोटि घुम्न आउनु मन चाहिँ लागेको छ।
सोच भनेकै पहिलो खुड्कुला चाहिँ पार गर्नुभएको छ, पछिको योजना भन्ने कुरा हुँदै गर्छ होइन? जस्तै हाम्रो यो कोटिहोम विशेष कार्यक्रम चाहिँ श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको आयोजना भइरहेको छ। हामी यसरी कुराकानी गर्छौँ र कोटिहोमको बारेमा यदि कसैलाई थाहा छैन भने पनि जानकारी गराउने गर्छौँ र यहाँलाई थाहा रहेछ, अवगत नै रहेछ, खुसी लाग्यो। र हामीलाई श्री मानव सेवा फाउन्डेसनले यो कार्यक्रमको दौरानमा हामीले एउटा किताब उपलब्ध गराएको छ। यो किताब चाहिँ हामी तपाईँहरू जस्तो कुराकानी गर्छौँ उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। यो किताब यहाँलाई पनि मैले उपलब्ध गराएँ।
हस्, धन्यवाद।
हुन्छ, अन्त्यमा त्यस्तो केही भन्न चाहनुहुन्छ समग्र कोटिहोममा आउन चाहनेको लागि अथवा पोखरा घुम्न आउन चाहनेको लागि के भन्न चाहनुहुन्छ?
एकदम घुम्न आउनु होला, सबैजना आउनु होला, राम्रो ठाउँ छ, यहाँ एकचोटि आउनै पर्ने ठाउँ हो है। अब मैले भन्ने त्यही हो।
हुन्छ, आफ्नो समय हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, हजुरलाई पनि धन्यवाद।
यसरी आज हामीले कार्यक्रम कोटिहोम विशेष कार्यक्रमलाई यहाँको माझ प्रस्तुत गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि मजाले दिन सक्नुहुन्छ। असल साथी जुन युट्युब च्यानल पनि रहेको छ, सँगसँगै असल साथी रेडियोको फेसबुक पेज मार्फत पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ र त्यहाँ पनि आफ्नो कमेन्ट दिन सक्नुहुन्छ। र आज हामी पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित पुम्दीकोट मन्दिरमा उपस्थित रह्यौँ र यहाँ रहनुभएका विभिन्न श्रद्धालु भक्तजनसँग कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो र अहिले पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको छ। बिरौटामा रहेको श्री सदाशिवजी सिद्धेश्वर हरिहर परिसरको जुन भूमिमा कार्यक्रमहरू भइरहेका छन्, तपाईँ पनि त्यहाँ जान सक्नुहुनेछ। हामी यहाँ अनुरोध गर्छौँ र आगामी दिनमा यस्तै किसिमका विभिन्न धार्मिक स्थलमा गएर, विभिन्न शक्तिपीठमा गएर त्यहाँ रहनुभएका श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने हाम्रो यो जमर्को पक्कै पनि रहनेछ। आजको यस कार्यक्रम यति नै र हाम्रो आगामी कार्यक्रम यसरी नै आउने गर्दछ। अहिले भने म प्रकाश पनि यस कार्यक्रम कोटिहोम विशेषबाट बिदा हुन्छु। नमस्कार।